हिजो योगेश आचार्य उहाँ भाइ र हिजो चौथो सिफ्टमा उहाँको चाहिँ इक्जाम परेको थियो। उहाँले 40मा 40 मिलाउनु भएको छ र यहाँलाई धेरै धेरै कङ्ग्रेचुलेसन पहिला। र भाइ बहिनीहरू जो जो हेर्नु भएको छ अथवा यहाँ क्लासका भाइ बहिनीहरू भइहाल्नु भयो बाहेक अन्त पनि के के क्वेसन आएको रहेछ, अहिलेसम्म कस्तो कस्तो प्रश्नहरू चाहिँ लिसनिङमा रिडिङमा आएर रहेछ, जति सम्झाउनु भएको छ त्यसको बारेमा चाहिँ उहाँले भनिदिनुहुन्छ। राम्रोसँग ध्यान दिएर सुन्नुहोस्। सम्झेको मात्रै भन्दा हुन्छ, भुलेको ठिकै छ। 40मा 40 मिलाइदिनु भयो, धेरै धेरै बधाई, कङ्ग्रेचुलेसन दिँदै फेरि चाहिँ अलिअलि क्वेसन बताइदिनु न।
धन्यवाद। 안녕하세요 여러분। सर्वप्रथम त सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि उहाँको सहायता बेगर सायद यो खुड्किलो म पार हुन्न थियो होला है।
धन्यवाद। राम्रै बोल्नु
अनि क्वेसन खासै गाह्रो थिएन, सरहरूले जस्तो यहाँ गराउनु भएको छ त्यस्तै एकदमै राम्रो छ। अनि फिग्यो जस्तो केही पनि नगर्नु होला, त्यो फिग्यो केही पनि आउँदैन कि ग्रामर फिग्योहरू सरले जस्तो गराउनुहुन्छ त्यस्तै राम्रो हुन्छ है। अनि सुरुमा चाहिँ के आएको थियो भन्दा पिक्चरमा छिगापको आएको थियो, पैसा निक्लिरहेको थियो है, पैसा निक्लिरहेको थियो, छिगापको थियो। दोस्रो नम्बरमा याङमालको थियो। पहिले म पिक्चरलाई सक्छु, त्यस पछाडि अर्को पिक्चर थियो फादाकल सुलगो सुन्नेदा भन्ने, बढारिरहेको थियो है भुइँलाई। त्यस पछाडि अर्को पिक्चर छ एसीको, अनि एसी पछाडि यङजकमेनको अर्को पनि पिक्चर आएको थियो मलाई।
पिक्चर धेरै आएर रहेछ कि भाइ।
त्यो पछाडि माल घोडाको पनि पिक्चर आएको थियो। अनि सूर्यलाई यो नेङजाङ्गोलाई सारिरहेको थियो, त्यो पनि पिक्चरै आएको थियो है, सारिरहेको थियो।
सोनसुरीमा राखेर सारेको भन्नु होइन।
अनि फिनखान चाहिँ कस्तो आएको थियो भने दुईवटा आएको थियो फिनखान। फिनखानमा छे ड्याडास खागो मान्दैनन् खोतिम्निदा, यो चाहिँ मेरो कारखाना यो के अरे फर्निचर बनाउने ठाउँ हो, यसको एन्सर चाहिँ छिकचाङ हुन्थ्यो है। अनि छिकचाङ र अर्को छाकप काम भन्ने पनि थियो, त्यसमा हल्का कन्फ्युज चाहिँ लागेको थियो। अर्को के थियो भने मेरो आमा ड्याडेस भएकोले खानेकुराहरू एकदमै स्वादिष्ट बनाउनुहुन्छ, एन्सर चाहिँ योरिसा थियो है।
सजिलो।
अनि अर्को फिनखान के आएको थियो भने गीतेमुने ग्रामर लागेर आएको थियो।
गीते मुनि ग्रामर आएर रहेछ ल।
बिरुवालाई रोप्ने बेलामा मल छर्किएर रोप्यो भने राम्ररी ड्याडेस हुन्छ भनेको थियो, छारिकी गीतेमुने निदा भन्ने थियो। अनि अर्को फिसुतमाल आएको थियो, फिसुतमाल छुरा कादाको तरजिदा भन्ने थियो, तरजिदा भन्ने भएको थियो।
छुरा घादाको तरजिरा सम्झाउनु भएको नि।
अनि अर्को के थियो भने छाकपको नियम भन्ने आएको थियो है, खन्गेन्नु नै थियो।
छाकम नेयङ ख्वान्गे नुनमा।
यसमा एउटा योरिसा भन्ने थियो, अर्को चाहिँ खागु छेजाक भन्ने थियो है, यसमा चाहिँ खागु छेजाक मिल्ने थियो। अनि अर्को पनि एउटा खन्गे नुन थियो, छुरिपगु र फिसाङ्गु भन्ने, त्यसको मिल्ने चाहिँ मुन मात्रै हुन्थ्यो ढोका, त्योभन्दा अरू केही पनि मिल्ने थिएन।
बुझ्नुभयो नि, छुरिपगु अनि फिसाङमुन, फिसाङ्गु
अनि त्यस पछाडि यो मान्छेको नाम के हो भन्ने आएको थियो, त्यो एउटा पब्लिक वेस्टमा आएको थियो।
कोठेमा होला, कोठेमा हो।
त्यसमा एन्सर छजुङ यङ भन्ने हुन्थ्यो एउटा, त्यसको नाम त्यो थियो, नाम सजिलो थियो। अनि अर्को त्यस पछाडि यो मान्छेको पेसा के हो भन्ने थियो, त्यसमा चाहिँ पेसाहरू केही दिएको थिएन, जम्मा ट्याक्सीको के ट्याक्सी खिसा थियो क्या अन्तिममा। अनि ट्याक्सी खिसा, अप्सनमा ट्याक्सी खिसा भन्ने थियो।
अप्सनमा चाहिँ थेक्सी खिसा रहेको, ट्याक्सी देखेपछि त ट्याक्सी खिसाहरू सम्झाउनु पर्यो नि।
अनि त्यस पछाडि 19 नम्बरमा मलाई बाकस आकारको हामुल साङफुमलाई राखेर ढुवानी गरिन्छ भन्ने आएको थियो, छोटो आएको थियो, एकदम छोटो आएको थियो।
बाकसाका।
त्यसमा कन्टेनर बाहेक अरू केही नमिल्ने, अरू केही नै नमिल्ने क्या।
त्यही भएर मैले भाइले नै भने हिजो मैले कन्टेनर हालिदिएको थिएँ नि भिडियो, त्यही कारण त्यही हो, भाइले नै भन्नुभयो।
अनि मसे थ्यान आएको थियो एउटा, कस्तो भने साथीलाई भोलि भेट्न जानुपर्नेछ, गएर फिल्म पनि हेर्नुपर्नेछ, सोफिङ पनि गर्नुपर्नेछ भन्ने थियो। त्यसमा चाहिँ सोफिङको पनि थियो एउटा याक्सोक बाचा भन्ने पनि थियो अप्सनमा, राइट चाहिँ बाचा नै हुन्थ्यो, त्यो मिल्यो। अनि त्यस पछाडि लिसनिङको कुरा गर्दा 21देखि 24सम्म सुइसी त्यो उसले जे भन्यो त्यही सुइसी भनिदिने थियो। त्यसमा एउटा चाहिँ छेसो, ओरिजिनल छेसो र डुप्लिकेट छेसो आएको थियो है।
त्यो आएको रहेछ है, ज्वरो छमा।
त्यसमा अब छेसो भन्यो उसले, अब यता डुप्लिकेट छेसो त खै पनि हामीले नपढेको है, त्यही भएर मैले ओरिजिनलै लगाएँ, त्यो मिल्यो। अरू चारवटा त उसले जे भन्यो त्यो ठ्याक ठ्याक मिल्ने नै थियो। त्यस पछाडि अरू आउँदा भनेको खासै याद त छैन। त्यस पछाडि फिनखान आएको थियो, ब्ल्याङ्कमा उसले जे भन्यो त्यो हाल्ने।
त्यो फिनखाने भनेको मैले लिस्टिङमा हालिदिइरहेको छु नि, त्यो लिस्टिङको फिनखान आएको थियो है अघिल्लो आएको थियो।
हो यो आएको थियो, हो यो फिनखान आएको थियो। त्यस पछाडि 30देखि 36सम्म ब्लाइन्ड लिसनिङ आयो। ब्लाइन्ड लिसनिङ 34सम्म त सरसर्ती गरिन्छ, अलिकति फास्टै बनाएर सुन्नु होला त्यो लिसनिङ चाहिँ, किताबको अलिक ढिलो छ, अलिकति छिटै आउँछ। अनि दुईवटा एजिनुन माल्लो आयो 34देखि 36सम्म, दुईवटामा एउटा त 80% राइटै भयो, अर्को चाहिँ मलाई सेरदेखि पुछारसम्मै थाहा भएन है, त्यो चाहिँ भगवान् भरोसा मेरो मिलो, अड्कलले मिलो।
अर्कोले मिल्यो।
त्यस पछाडि 37देखि एउटा क्यालेन्डर आएको थियो, क्यालेन्डर आएको थियो।
37।
त्यसमा चाहिँ कस्तो थियो भने 9मा गोलो लगाएको थियो, त्यस पछाडि 10 छोडेर 11, 12 गोलो लगाएको थियो, तल्लोमा चाहिँ 1, 2, 3, 4, 5 सिरियल्ली गोलो लगाएको थियो। अनि मलाई लाग्यो यसले नम्बर भन्छ जस्तो लागेको थियो। उसले माथि इरियल वरियल यस्तो सामान्य भनिदियो क्या, बार भनिदियो, नम्बर होइन बार भनिदियो।
मैले अस्ति बनाएको थिएँ नि, हो ठ्याक्कै त्यही हो, त्यही छ।
बार चाहिँ फेरि सानोमा लेखिदिएको थियो, सानोमा राखिदिएको थियो।
सानोमा राखेको।
त्यो एकचोटिमा त मैले ऊ गरिनँ, दोस्रोचोटिमा मिलाएँ, दोस्रो लिसनिङमा।
बुझ्नुभयो? त्यो गतेमा चाहिँ हाम्रो नजर जान्छ, तर त्यहाँ चाहिँ सानो अक्षरमा बार राखिदियो। जस्तो इरोइल पनि राखेको थिएन, इल राखेको थियो होला।
हो यस्तोमा त इरियलहरू केही थिएन,
हो त्यही इल वल वासु, मैले अस्ति भिडियो बनाएको थिएँ त्यो, त्यही ठ्याक्कै त्यही छ।
हो यसरी आएको थियो। अनि 38, 39, 40मा त्यो छान्नुपर्ने थियो, सम्बन्धित कुरालाई छान्नु भनेर आएको थियो कि मिल्ने कुरा ठ्याक्कै छान्नुपर्ने थियो।
38, 39, 40।
त्यस्तो गाह्रो केही थिएन त्यसमा, झुक्क्याउने केही थिएन, सरसर्ती मिलिहाल्थ्यो त्यो।
ल यहाँलाई फेरि पनि बधाई छ र शुभ होस्, शुभकामना होस्।
यति नै हो मेरो क्वेसनहरू। 감사합니다।